चाँगुनारायण नगरपालिकाको नगर प्रमुखमा निर्वाचित भइसकेपछि जुन प्रतिबद्धता, जुन चाँगु नगरवासीले भरोसा गरेर मतदान गर्नुभएको छ, त्यसको कार्यभार जिम्मा मेरो काँधमा आइपुगेको छ। हाम्रो विजय सबै साथीहरूको काँधमा आएको छ। त्यसलाई पुरा गर्ने अभिभारा एउटा उत्तरदायित्व, जिम्मेवारीको अनुभूति गरेको छु।
प्राथमिकता चाहिँ केलाई दिनुहुन्छ?
प्राथमिकता चाँगु नगरपालिका नयाँ नगरपालिका, यहाँ सामान्य जनजीविकाका कुराहरू पनि धेरै असहज बनाइएको छ, व्यथिति बनाइएको छ, विसङ्गति बनाइएको छ। सर्वप्रथम यहाँको नागरिकको जीवनशैली सहज बनाउने सामान्य कुराहरूबाट मेरो कामहरू सुरुवात हुनेछ।
जस्तै विगतको नेतृत्वमा चाहिँ अब एमाले थियो, अहिले काङ्ग्रेस आयो होइन। अब चाहिँ हामीले चाहिँ अब जनतालाई राहत दिने काम चाहिँ के छ?
जनताका जनजीविकाका सवालमा पहिलो कदम चाल्नेछु। त्यसपछि नगरपालिकाले नागरिकलाई, चाँगुवासीलाई दिनुपर्ने सेवा सुविधा एकदम सहज सरल बनाउनेछु। बिना भेदभाव सबैलाई नगरपालिका स्थानीय तह हाम्रो स्थानीय तह हो, यो नागरिकको स्थानीय तह हो। नगर प्रमुखको हैसियतले जनताको सेवक भएर काम गर्नेछु र विगतमा भएका व्यथिति, विसङ्गति, भेदभाव र भ्रष्टाचारलाई चाहिँ नागरिक सामु ल्याएर होइन, त्यसको चाहिँ रोकथाम गरेर हाम्रो नगरपालिका राम्रो नगरपालिका, शान्त नगरपालिका बनाउने अभियानमा कार्ययोजना बनाएर योजनाबद्ध तरिकाले नगरपालिकालाई समृद्धि, विकास, उन्नतिमा लानेको लागि हामी निरन्तर रूपमा अब दिनरात नभनिकन लाग्नेछौँ।
जीवन खत्रीले भन्छ, नगरपालिकाले के भन्छ? जीवन खत्रीले भन्छ। नेपाली कांग्रेस जिन्दाबाद, जिन्दाबाद, नेपाली कांग्रेस जिन्दाबाद। दाजुभाइ छोडियो, लाल किल्ला छोडियो।